हटाउनु।
पुक्क लाताले हानेर भाग्ने बैगुनी केटाको
47 पछि सार्वजनिक जिम्मेवारीमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग निर्माण गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरियोस्। अहिलेसम्म चर्चामा
हुनुपर्छ। नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर शोध खुलेन जफत गर्ने। झगडा पनि कति धेरै झगडा सभामुख महोदय।
कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
नालीबेली र संसदमा उठेको तीनवटा विषयमा वस्तुगत विश्लेषण गर्दैछु। मेरो युट्युब च्यानल निमा डिजिटल भ्यूमा यहाँहरूलाई हार्दिक स्वागत, नमस्कार दर्शकहरू। आज मैले यो मेरो च्यानलमा तीनवटा विषयमा कुरा उठाउँदैछु जुन अस्तिको संसदमा उठेको विषयहरू हो। ती विषयहरू मध्येमा एउटा छ राजनीतिक नेतृत्वहरूको सबैको सम्पत्ति छानबिन गर्ने विषय, अर्को छ विद्युत प्राधिकरणको निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषय र अर्को छ बैगुनी केटाको चर्तीकला। यो तीनटा विषयमा म सविस्तार चर्चा गर्दैछु तपाईहरुलाई। पहिलो नम्बरमा माननीय धनराज गुरुङले र त्योभन्दा अघिल्लो दिन नेकपा माओवादीको अध्यक्ष प्रचण्डले अहिलेसम्मको सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गरौँ, सबै सम्पत्तिहरू छानबिन गरेर भ्रष्टाचार गरेको सम्पत्तिहरू सबै राज्यको नाममा ल्याउँ भन्ने जुन किसिमको कुराहरू माननीय धनराज गुरुङले राख्नु भएको छ त्यो एकदमै सराहनीय कुरा छ, राम्रो कुरा हो। नेकपा माओवादीको अध्यक्ष प्रचण्डले योभन्दा अघिल्लो पटकको संसदमा पनि, हिउँदकालीन संसदमा पनि यो विषय उठाएकै छ। नेताहरूले लुकाएको कालो धनलाई बाहिर ल्याउँ भनेर पटक पटक भनिरहनु भएको छ। नेकपा माओवादीले आँट गरेको छ। एउटा पार्टीको मुख्य जिम्मेवारी नेताले यति कुरा बोल्नु भनेको धेरै राम्रो कुरा हो। अहिले माननीय सांसद धनराज गुरुङले यो कुरा उठाउनु भएको छ, तर धनराज गुरुङको वास्तविक इच्छा शक्ति चाहिँ छ कि छैन? माननीय धनराज गुरुङले गगन थापा जस्तै लोकप्रियता कमाउनको लागि मात्रै बोलेको हो कि साँच्चीकै गर्ने आँटले उहाँले बोल्नु भएको? यो कुरा चाहिँ तपाईहरुको कार्यशैलीले प्रमाणित हुन्छ। यस्तो भ्रष्टाचारको कुराहरूमा छुरा जस्तो मुख चलाउने गगन थापा, जसरी गगन थापा वर्षौंदेखि विकृति विसङ्गतिको कुराहरू जति मुख चलाएको छ, उहाँले काम अहिलेसम्म सिनको भाँचेको, जसले गर्दाखेरि गगन थापा अहिले पतनको बाटोमा गइसकेका छ भने नेपाली काङ्ग्रेसको सांसदहरू मध्येमा आज पहिलो पटक तपाईँले यो कुरा बोल्नुभयो। तपाईँ यो काम गर्नुहोस्, म शुभकामना दिन चाहन्छु तपाईँलाई। तर सबैभन्दा पहिला तपाईँको पार्टीको पार्टी सभापति शेरबहादुर देउवादेखि सुरु गरौँ। कुरा त तपाईँले निकाल्नुभयो, तर तपाईँलाई पार्टीले यो काम गर्न दिने त पक्कै पनि होइन। तपाईँ साँच्चीकै गर्नकै लागि हो भने पार्टीको व्हिप विपरीत तपाईँले काम गर्नुपर्छ। तपाईँ त्यो आँट तपाईँले गर्नु पर्यो। पार्टीको निर्देशन विपरीत तपाईँले काम गर्नु पर्यो। गलत कुरालाई गलतै हो भनेर पार्टीको चेन अफ कमान्ड तोडेर तपाईँ बाहिर निक्लिन सक्नुभयो र तपाईँले यो हिम्मत गर्नुभयो र बोल्न सक्नुभयो। जसरी अहिले माननीय सांसद कान्छाराम तामाङले कुलमानको विषयमा बोल्नुभयो, त्यसै गरी तपाईँले बोल्न सक्नुभयो भने तपाईँलाई जसरी नेपाली जनताले बालेनलाई साथ दिएको छ, नेपाली जनताले हर्क साम्पाङलाई साथ दिएको छ, नेपाली जनताले भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाललाई साथ दिएको छ, तपाईँलाई पनि त्यसै गरी साथ दिनेवाला छ जनताले। तपाईँको पार्टीले तपाईँलाई साथ नदिए पनि तपाईँ स्ट्रङ बन्न सक्नुहुन्छ माननीय धनराज। तर तपाईँ पार्टी पार्टी पनि भनिरहने, पार्टीको सभापति मुछेको छ भ्रष्टाचारको सबैभन्दा ठुलो काण्डमा, पार्टी सभापतिको श्रीमती रक्षा मन्त्री आर्जु देउवा मुछेको छ, तपाईँ पार्टीमा पनि बस्नुहुन्छ, पार्टी फुट्न हुँदैन पनि भन्नुहुन्छ र पार्टीमा शुद्धिकरण पनि गर्न चाहनुहुन्छ भने तपाईँले यो काम गर्न सक्नुहुन्न। तपाईँ हुने भनेको गगन थापा जस्तै हो, तपाईँको बाटो गगन थापा जस्तै हो। तर यदि तपाईँको हिम्मत छ भने साँच्चीकै पार्टीलाई विद्रोह गरेर यो पार्टी नभई नहुन्, यो पार्टी रह्यो भने देश रहँदैन, यो पार्टी रह्यो भने देश डुब्रिन्छ, बरु यो पार्टी बन्नुभन्दा मेरो देश बनाउँछु, म जनताको माझमा जान्छु भनेर तपाईँ आँट गर्नुभयो र पार्टीलाई विद्रोह गर्न सक्नुभयो भने तपाईँलाई जुनसुकै जनताले स्याल्युट गर्नेवाला छ। तपाईँलाई म यो शुभकामना दिन चाहन्छु। तर त्यसैको उत्तरमा नेकपा एमालेको माननीय सांसद योगेश भट्टराईले खुलेर उहाँले चाहिँ कुनै पनि छानबिन हुँदैन, हाम्रो कुनै पनि सम्पत्तिहरू कसैको पनि छानबिन हुँदैन भन्ने खालको जुन किसिमको भर्सन योभन्दा अगाडि नै उहाँले दिइसक्नु भएको। विचार गर्नुहोस्, तपाई योगेश भट्टराई भन्दा फरक बन्ने तपाई कोसिस गर्नुहोस्। अब जाउँ अर्को माननीय देवेन्द्र पौडेलले उठाउनु भएको विषय, कुलमान घिसिङलाई किन निकालिएको। निकाल्नु पर्ने कारणहरू धेरै छ, धेरै मिडियामा आइसकेका छन्। व्यापारीहरूसँगको साँठगाँठ, माफियाहरूसँगको, विद्युत माफियाहरूसँगको साँठगाँठ, विद्युत महसुल बक्यौतामा यी सबै मिडियामा आएको कुराहरूको बारेमा मैले नबोलिकन आज म अदृश्य तर एउटा सत्य कुरा म गर्छु। अनि म नेकपा एमालेको सबै नेता कार्यकर्ताहरूलाई त्यसो भन्दिनँ, इमान्दार मान्छेहरू, राम्रो मान्छेहरू पनि छन् नेकपा एमालेमा, तर विशेष गरी केपी ओलीको ग्याङ भनेको एउटा रेसिस्ट थट भएको ग्याङ हो, जसले भ्रष्टाचार गर्ने, एउटा जातीय अहंकार देखाउने, भन्नै पर्दाखेरि वास्तविक बाहुनवाद सोच मानसिकता भएको गुट नेकपा एमाले ओली पक्ष। अब यसमा पार्टीकै आदिवासी मूलवासीको नेताहरूले पनि धेरै पटक सानोतिनो कुरामा पनि कारवाही भोग्नु परेको छ। त्यसमाथि अहिले विद्युत प्राधिकरणमा कुलमान घिसिङ आइसकेपछि र त्यो खालको चाहिँ उपलब्धि हासिल गरिसकेपछि नेपालको आदिवासी मूलवासीहरू विशेष गरी माओवादीसँग जोडिएको र मूलवासीहरूको आदिवासीहरूको एजेन्डा पनि माओवादीले नै स्थापित गराइदिएको समाजमा, यो देशमा। र अहिले देशमा यत्रो चमत्कारिक परिवर्तन ल्याउने पनि यो कुलमान घिसिङ भएको हुनाले यसको जस सिधै सिधै माओवादीलाई जाने देखिएको हुनाले यो केपी ओलीको गुट अतालिएको हो। माननीय देवेन्द्र पौडेलज्यू, कुरा एकदम स्पष्ट छ। कुलमान घिसिङ दुई पटक नै नेकपा माओवादी को नेतृत्वको सरकारमा प्रचण्डको पालामा जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा र कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा नियुक्ति भएको मान्छे हो। उहाँ सक्षम मान्छे, विज्ञ, ऊर्जा क्षेत्रको विज्ञ भनेर उहाँलाई नियुक्ति गरेको हो। उहाँले नेपाली जनतालाई त्यत्रो नेपालमा भइरहेको 18 घन्टासम्मको लोड सेडिङ हटाएर नेपाली जनतालाई झलमल्ल कहिले पनि लोड सेडिङ नहुने गरी बिजुली दिएर अनि विद्युत प्राधिकरणलाई अर्बौंको नाफामा लाउँदाखेरि नेकपा एमाले अहिलेसम्म कुनै पनि गतिलो काम गर्न नसकेर राष्ट्रको लागि कुनै पनि योगदान गर्न नसकेको पिरलो र त्यसको जस नेपालमा राम्रो गर्दो रहेछ है माओवादीले पनि भन्ने खालको एक किसिमको जनतामा परिसकेको हुनाले त्यो जस जबरजस्त आफूले लिनको लागि नेकपा एमाले र विशेष गरी केपी ओलीले आफूले लिनको लागि यो काण्ड मचाइरहेको छ। किनभने उसले जति पनि जे पनि कामहरू गरेको छ सबै उदाङ्गो भइसकेको छ। जनतामा छरपष्ट दुध र पानी छुटेको जस्तै छुटिसकेको छ। त्यसले गर्दाखेरि जनता एकदमै निराश र नेकपा एमाले प्रति एकदमै आक्रोश र एकदमै निराश र पार्टीको कार्यकर्ताहरू, राम्रो इमान्दार कार्यकर्ताहरू पार्टी छोड्दै, पार्टीबाट विलय हुँदै, पार्टीबाट चाहिँ राजीनामा दिँदै, पार्टीको परित्याग गर्दै गइरहेको अवस्थामा छटपटी भइरहेको छ। हाम्रो देश त राम्रो गर्नेलाई सपोर्ट गर्ने भन्दा राम्रो गर्नेलाई खुट्टा तानेर नराम्रो देखाउनु पर्ने हाम्रो देशको कल्चर छ, संस्कृति छ। त्यही संस्कृति अहिलेका प्रधानमन्त्री केपी ओलीले अपनाएको छ। त्यसैले यो जस कुलमानले गरेको जुन राम्रो कामको जस माओवादीतिर गयो र यसले चाहिँ नेपाली जनता माओवादीले बढी विश्वास गर्ने भयो भन्ने एउटा मनसाय उसको मनभित्र भएको हुनाले अब यसलाई कसरी बिगारौँ, अब भइसक्यो, अब कुलमान घिसिङलाई त्यत्तिकै छोड्यो भने त यो त कसैले मेटाएर मेटाउन सक्दैन। कसरी हुन्छ कुलमान घिसिङलाई दाग लगाएर आफूले नेपालमा लोड सेडिङ हटाएको जस आफूले लिनुपर्छ भन्ने मानसिकताले ग्रसित भएको हुनाले कुलमान घिसिङलाई निकालेको हो, अरू केही पनि होइन। अब आयो बैगुनी केटा योगेश भट्टराईको कुरा। उहाँले पूर्व प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोध्नु भएको छ, तपाईँले पनि त प्रधान सेनापतिलाई बर्खास्त गरेको हो नि, अनि तपाईँले प्रधान सेनापति बर्खास्त गर्न हुने अनि प्रधानमन्त्री केपी ओलीले कुलमान घिसिङलाई निकाल्न नहुने भन्ने खालको उहाँको तर्क छ। उहाँलाई किन बैगुनी केटा भनेको भन्दाखेरि बैगुनी केटा भनेर नाम दिएको त उहाँकै नेता प्रधानमन्त्री केपी ओलीले नै हो। जुन बेला नेकपा एमाले फुटेर नेकपा एस र नेकपा एमाले बन्यो, त्यही बेलामा 10 भाइ मध्येको एउटा भाइ योगेश भट्टराई थियो। अनि योगेश भट्टराईलाई उसले टिकट दिएर ताप्लेजुङबाट जिताएको त्यो जस उसले लिइरहेको थियो। अनि मैले यो चाहिँ मैले नै आफूले पार्टीले टिकट दिएर मैले नै जिताएर आज मलाई नै पुक्क लातले हानेर गयो को रहेछ भनेर त बैगुनी केटा पो रहेछ भनेर केपी ओलीले यसरी भनेको हुनाले उसको नाम बैगुनी केटा रहेको हो। अब ऊ केपी ओलीको लागि पनि बैगुनी केटा हो, ताप्लेजुङको जनता बैगुनी केटा नै हो, देशको लागि नै बैगुनी केटा हो। अब ऊ बैगुनी केटाको ट्यागबाट बाहिर आउने सम्भावनै छैन उसको। तर उहाँले प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउँदा कुलमानलाई हटाउन नहुने के कारण हो भन्ने खालको जुन प्रश्न गर्नुभएको छ, बैगुनी केटा योगेश भट्टराईजी, नेपालको प्रधान सेनापतिमा जोसुकै आओस् जाओस् त्यो नेपाली जनतालाई प्रत्यक्ष सरोकार हुने कुरा होइन। रुक्माङ्गद कटवाल भनेको कस्तो मान्छे हो यो सबै जनजनलाई थाहा छ। दरबार हत्याकाण्डको बेलामा उहाँ प्रधान सेनापति थियो। आफ्नो सेनाको परमाधिपति राजा वीरेन्द्रलाई जोगाउन नसक्ने, राज परिवारलाई जोगाउन नसक्ने एउटा नालायक प्रधान सेनापति थियो। ऊ जानु र नजानुमा, ऊ पदमा बस्नु र नबस्नुमा नेपाली जनतालाई त्यति ठुलो भिन्नता असर केही पनि थिएन। र नेपाली सेनामा जुनसुकै कर्नेल, जनरल अथवा जुनसुकै प्रधान सेनापति आओस् जाओस्, नेपाली सेनाको आफ्नो गरिमा त्यो आफ्नो ठाउँमा छ। सबै सेनापतिहरू खराब छ भन्ने कुरा पनि होइन फेरि। तर उहाँलाई निकाल्यो भन्दैमा कुलमान घिसिङ जसले करोडौँ जनतालाई परिरहेको पीर मर्का बुझेर कसैले गर्न नसकेको काम गरेर नेपालमा लोड सेडिङ मुक्त गरेर उज्यालो नेपाल बनाउने एउटा हिरो हो कुलमान घिसिङ। हरेक नेपालीहरूको घर घरको उज्यालो हो कुलमान घिसिङ। हरेक नेपालीहरूको घर घरको अर्थतन्त्रको दियो हो कुलमान घिसिङ। कुलमान घिसिङले यति काम नगरेको भए आजसम्म पनि नेपाल लोड सेडिङ अन्धकारमै हुन्थ्यो। किनभने नेपाली जनतालाई वास्तविक कुरा कसैले थाहा पनि पाउँदैन थियो। नेताहरूले छलकपट गरेको गरेकै हुन्थ्यो, ढाँटेको ढाँटेकै हुन्थ्यो, अझै पनि ब्याट्री इन्भर्टर बेचिरहेकै हुन्थ्यो। नेपाली जनता हो न हो भन्ने कुरा हुन्थ्यो। तर उहाँले त छर्लङ्गै प्रमाणित गरिदियो कि यो चाहिँ नेपालमा लोड सेडिङ चाहिँ कृत्रिम रहेछ भन्ने कुरा त प्रष्टै बनाइदियो। त्यसले गर्दाखेरि त्यस्तो खालको काम गर्दाखेरि प्रचण्डको मुटुमा गोली लागेको होइन, नेपाली जनताको मुटुमा गोली लागेको छ। तर नेपाली जनताको भाषा, नेपाली जनताको आवाज चाहिँ प्रचण्डले बोले हो। त्यसैले तपाईँ जस्तो 7 लाखमा जग्गा किनेर 25 करोड बनाएर बेच्ने व्यापारीलाई बेचेर ताप्लेजुङको जनतालाई गोली हान्ने मान्छे चाहिँ वास्तविक रूपमा तपाईँ हो। र वास्तविक गोली चाहिँ यतातिर लागेको छ। यो भिडियोमा हेर्नु तपाईँ।
नेपालको सुदूर पूर्व ताप्लेजुङमा अहिले आगो लागिरहेको छ। I mean literally नै। यस्ता दृश्य त तपाईँले हाम्रो सामाजिक सञ्जालमा देखिरहनु भएको होला। स्थानीयहरू केबल कार बन्न हुँदैन भन्दै प्रदर्शनी गर्दैछन् भने सरकार पक्ष बलजफ्ती गरेर जसरी भए पनि केबल कार बनाउने पक्षमा छ। कतिसम्म भने यही आन्दोलनमा परेर 63 भन्दा बढी घाइते भएका छन् भने दुईजना माथि त गोली नै प्रहार भएको छ।
र तपाईँ भन्दा कैयौँ गुणा राम्रो चाहिँ प्रचण्ड हो। त्यसले गर्दाखेरि प्रचण्डले जनताको मुटुमा अहिले कुलमानलाई हटाएपछि जनताको मुटुमा गोली लागेको छ। त्यो गोली लागेको विरुद्धमा प्रचण्डले बोले हो। र तपाईँले जानी जानी नै ताप्लेजुङको जनतालाई गोली हानेको हुनाले अब अर्को पटक चुनावमा तपाईँ कसरी ताप्लेजुङमा उभिन्छ र ताप्लेजुङको जनताले अब सबैले चाहिँ तपाईँ टोयलेटमा लुक्छ भनेर थाहा पाइसक्यो। अब सबैले टोयलेट बन्द गर्ने पक्षमा छ। टोयलेट बन्द गरेर भोलि ताप्लेजुङमा चौरमा बसेर तपाईँले दिशापेसा गर्नु पर्यो भने तपाईँले त्यहाँ रामधुलाई खान सक्ने सम्भावना छ है। बैगुनी केटा, तपाईँ सच्चिन जरुरी छ। मेरो सल्लाह सुझाव तपाईँ मान्ने हो भने तपाईँ सच्चिन जरुरी छ, होइन भने तपाईँलाई ताप्लेजुङको जनताले भोलि तपाईँको टोपी कहाँ जुत्ता कहाँ भन्ने अवस्थामा तपाईँ परेन भने हेरिबस्नु होला। हस्, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।